नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 24 गते शुक्रबार, विशेष गरी आज इन्द्रजात्राको मुख्य दिन, आज कुमारी रथ यात्रा हुँदै आज बीपी कोइरालाको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै अनधिकृत संरचना हटाउने अभियान निरन्तर चल्ने, सबै आरोपको सामना गर्न तयार रहेको सन्दीप लामिछानेको भनाइसँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेको चुनावी तयारीसँगै नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। इन्द्र जात्राको मुख्य दिन आज कुमारी रथयात्रा हुँदै, आज बीपी कोइरालाको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै, अनधिकृत संरचना हटाउने अभियान महानगरले निरन्तर दिने, सबै आरोपको सामना गर्न तयार रहेको सन्दीप लामिछानेको निष्कर्ष, सेनामा खुल्यो जागिर, 4000 जनालाई अवसर, प्रतिनिधि सभाको आयु सकिँदै 44 विधेयक निष्क्रिय हुने अवस्थामा, गठबन्धनमा 60% सिट नछोड्ने काङ्ग्रेस मधेस प्रदेशको निर्णय, प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली चितवन आउँदै, नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने प्रचण्डको चेतावनी, आफू प्रधानमन्त्रीको दौडमा नभएको प्रचण्डको दाबी, मनाङमा प्रतिनिधि सभामा काङ्ग्रेसबाट टेकबहादुर गुरुङ सर्वसम्मत, प्रदेशमा मनाङीलाई समर्थन, बेलायतकी महारानीको निधनप्रति प्रधानमन्त्री देउवाद्वारा दुःख व्यक्त, पहिला राजा महेन्द्र र पछि वीरेन्द्रको निम्तोमा नेपाल आएकी थिइन् महारानी, उत्कृष्ट अङ्क ल्याएर एससी उत्तीर्ण गर्ने विद्यार्थीले छात्रवृत्ति पाउने, भिजिट भिसाबाट विदेशीय 2 वर्षमा 2 लाख नेपाली लुक्ने क्रम अझै पनि जारी, सर्पले डस्दा दाङमा एक बालिकाको ज्यान गयो, आजको मौसम पूर्व अनुमान, साफ च्याम्पियनसिप खेल्ने महिला टोलीलाई मेयर बालेन र उपमेयर डङ्गोलको शुभकामना, र महिला साफमा आज श्रीलङ्का र भुटान खेल्दै। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्र ध्वजा ठडाइसँगै सुरु भएको यहाँ भनिने इन्द्रजात्राको आज मुख्य दिन कुमारी रथयात्रा हुँदैछ। इन्द्रजात्राको अवसरमा राष्ट्रपतिबाट हनुमान ढोकाको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गर्ने परम्परा रहेको छ। आज दिउँसो कुमारीको रथलाई काठमाडौँको तल्लो क्षेत्र लगन मरु लगायतको ठाउँमा तानेर यहाँ पर्व मनाइने गरिन्छ। कुमारीको रथसँगै लाखे, पुलुकिसी लगायतका देवदेवीको नाच पनि प्रदर्शन गर्ने गरिन्छ। हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा उठाएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकालीन नाच, लाखे नाच, दशअवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजा उठाएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन मंगलबार ढालेपछि इन्द्रजात्राका अवसरमा गरिने सबै धार्मिक गतिविधि पनि समापन गरिनेछ। इन्द्रजात्रालाई विश्वभर चिनाउन भन्दै यसपालि काठमाडौँ महानगरपालिकाले विदेशका पाहुनालाई समेत निमन्त्रणा गरेको छ। जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले प्रचार प्रसार समेत भइरहेको छ। आज नेपाली काङ्ग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1971 साल भदौ 24 गते जन्मिएका कोइरालाको जन्म जयन्तीका अवसरमा नेपाली काङ्ग्रेस र पार्टीका भातृ संगठनले देशभर कार्यक्रम गर्दैछन्। कोइरालाको जन्म जयन्तीमा ललितपुरको सानेपामा रहेको केन्द्रीय कार्यालयमा रहेको कोइरालाको प्रतीकमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। जहानिया राणा शासनको विरोधमा उहाँका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानले लगाएको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासमा जानु परेको थियो। भारत निर्वाससँगै बीपीले भारतको स्वतन्त्रता संग्राममा पनि भाग लिनुभयो। भारत निर्वासनकै क्रममा जहानिया राणा शासन विरुद्ध 2003 सालमा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भएको थियो। प्रजातन्त्र स्थापनाको मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र बीच एकता भएपछि 2007 सालमा क्रान्ति सफल भएको थियो। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा काङ्ग्रेस सरकारमा बीपी गृहमन्त्री बन्नु भएको थियो। 2015 सालमा आम चुनावमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। आफ्नो कार्यकालमा उहाँले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्दै किसानको पक्षमा महत्त्वपूर्ण कार्यक्रम घोषणा गर्नुभएको थियो। 2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सुन्दरी जल बन्दीगृहमा राखिएको थियो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनः स्थापना पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्किनु भएको थियो। उहाँले अपनाएको राष्ट्रिय मेलमिलापको नीति आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। बिहिबारदेखि काठमाडौँ महानगरको नगर प्रहरीले पशुपतिनाथ मन्दिर क्षेत्रमा फुटपाथ र सटर बाहिर व्यवसाय गर्न रोक लगाएको छ। काठमाडौँ वडा नम्बर 8 का जनप्रतिनिधि सहित महानगर प्रहरीले हिजो बिहिबार पशुपति क्षेत्रमा रहेका फुटपाथ व्यवसाय हटाएका हुन्। काठमाडौँ महानगर प्रहरी उपरीक्षक राजु पाण्डेका अनुसार अनधिकृत रूपमा मन्दिर वरिपरि, मन्दिरको बाहिर, सटरभन्दा बाहिर व्यवसाय गरेकाहरूलाई हटाउन लगाइएको छ। उनका अनुसार सहर व्यवस्थित नभएसम्म अनधिकृत संरचना हटाउने अभियान निरन्तर चल्ने पनि महानगरले जनाएको छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछानेले आफूमाथि लागेका सबै आरोपको सामना गर्न तयार रहेको बताएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले आफूमाथि लागेका सबै आरोप आधारहीन रहेको बताउँदै आरोपको सामना गर्न तयार रहेको बताएका हुन्। उनले क्यारिबियन प्रिमियर लिग CPL बाट बिदा लिएर केही दिनमा नेपाल फर्किने समेत बताएका छन्। म निर्दोष छु र नेपालको सम्मानित कानुनप्रति पूर्ण विश्वास राख्दछु। लामिछानेले लेखेका छन्, मैले CPL बाट बिदा भएर केही दिनमा नेपाल फर्किने निर्णय गरेको छु। सबै आरोपहरूको सामना गर्न म तयार छु। आफू निर्दोष भएको दावी गर्दै लामिछानेले निर्दोषलाई न्याय मिल्ने विश्वास व्यक्त गरेका छन्। आफूमाथि लागेका सम्पूर्ण आधारहीन आरोपको सामना गर्ने बताउँदै उनले भनेका छन्, निर्दोषलाई न्याय मिलोस्, संलग्न सबैमाथि उचित अनुसन्धान होस्। आशा गर्छु कि कानुनले सबैलाई समान व्यवहार गर्छ। गत मंगलबार 17 वर्षीय एक नाबालिग किशोरीले लामिछाने विरुद्ध जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। त्यसको भोलिपल्ट बुधबार प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको हो। नेपाली सेनाले ठूलो संख्यामा सैन्य पदमा दरखास्त माग गरेको छ। देशभरका 20वटा ब्यारेक र गुल्मबाट दरखास्त दिन सकिने गरी नेपाली सेनाले कुल 4000 सैन्य पदका लागि दरखास्त आह्वान गरेको छ। दरखास्त भदौ 24 देखि असोज 23 गतेसम्म दिन सकिने नेपाली सेनाको भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाले जनाएको छ। दोब्बर दस्तुर तिरेर असोज 30 गतेसम्म आवेदन दिन सकिनेछ। यसका लागि सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति खुल्ला र समावेशीतर्फ 4000 माग गरिएको छ। आगामी मक्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको कार्यक्रम अन्तर्गत आउँदो असोज 2 र 3 गते समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची बुझाउने कार्यक्रम रहेको छ। सोही दिनबाट प्रतिनिधि सभाको कार्यकाल पनि सकिँदैछ। फर्केर हेर्दा प्रतिनिधि सभाको झण्डै 5 वर्ष कार्यकाल त्यति उत्साहजनक भने रहन सकेन। कानुन निर्माण, सरकारमाथि निगरानी गर्दै जवाबदेही बनाउने र जनताका आवाज उठाउने काममा संसदले प्रभावकारी भूमिका खेल्न सकेन। दलहरूले राजनीतिक स्वार्थको थलो बनाउँदा संसद पूरा कार्यकाल सहज ढंगले सञ्चालन हुन नसकेको हो। नेपाली काङ्ग्रेसको मध्य प्रदेश कार्य समितिले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रको 60% सिट नछोड्ने निर्णय गरेको छ। सत्तारूढ गठबन्धनमा रहेका दलमध्ये मधेसमा सबैभन्दा धेरै जनआधार काङ्ग्रेसको रहेकाले 60% सिट पाउनुपर्ने निर्णय गरेको प्रदेश प्रचार प्रसार समिति प्रमुख नितेश गुप्ताले जानकारी दिएका हुन्। बैठकले जिल्लाबाट आएका सबै उम्मेद्वारको सिफारिसलाई केन्द्रमा पठाउने निर्णय गरेको छ। सिफारिसमा नपरेका प्रदेश कार्यालयमा निवेदन आएका आकांक्षी उम्मेद्वारहरूका नाम राय पनि केन्द्रमा पठाउने निर्णय भएको गुप्ताले जानकारी दिएका छन्। उक्त बैठकले आवश्यकता मधेस प्रदेशमा अनुसार प्रचार प्रसार समिति गठन गर्ने निर्णय गर्दै केन्द्रद्वारा तर्जुमा गरिने घोषणा पत्रमा मधेसको आर्थिक सामाजिक रूपान्तरणको लागि मुद्दाहरू समावेश गराइने, स्वर्गीय नेता प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको प्रचार प्रसार प्रमुख गुप्ताले जानकारी दिएका हुन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली आज चितवन आउने भएका छन्। कांग्रेसले सञ्चालन गरेको जनताको साथमा कांग्रेस अभियानको समापनका लागि देउवा आज चितवन आउन लागेका हुन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा हुने कार्यक्रममा देउवा अपराह्न करिब 12 बजे सहभागी भएका हुन्। आम निर्वाचनको घोषणापछि प्रधानमन्त्री देउवा पहिलो पटक चितवन आउन लागेका हुन्। यही भदौ 10 गते सुरु भएको अभियानको पहिलो चरणको कार्यक्रम आज समापन हुँदैछ। एमाले अध्यक्ष ओली भने मातृशोकमा रहेका एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई भेट्न चितवन आउन लागेका हुन्। बादलकी आमाको निधन भएको आज 6 दिन पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुने विश्वास व्यक्त गरेका छन्। दोस्रो पटक पनि पठाइएको विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने वा यो विषय अदालत जाने उनले चेतावनी पनि दिएका छन्। पोखरा विमानस्थलमा आज बिहान आयोजित पत्रकार भेटघाटमा प्रचण्डले भने राष्ट्रपतिले प्रमाणीकरण नगर्ने सम्भावना पनि रहेको छ। प्रमाणीकरण नगरे यो विषय अदालत जाने सम्भावना पनि रहेको छ। दोस्रो कुरा उहाँले राजीनामा दिने विकल्प रहन्छ। राष्ट्रपतिले अघिल्लो पटक नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी फिर्ता गरेपछि सदनबाटै जस्ताको त्यस्तै पारित गरी प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति समक्ष पठाइएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद आफ्नो प्राथमिकतामा नरहेको बताएका छन्। गठबन्धनमा निर्वाचनपछि प्रधानमन्त्री को भन्ने विषयमा विवाद हुँदा सहमति नजुटेको भन्ने आरोपमा सत्यता नरहेको प्रचण्डको भनाइरहेको थियो। आफू प्रधानमन्त्रीको दौडमा नरहेको र निर्वाचनपछि मत परिणामको आधारमा प्रधानमन्त्रीको टुङ्गो लाग्ने प्रचण्डले बताएका छन्। पोखरा पुगेका प्रचण्डले सञ्चारकर्मीहरूसँग कुरा गर्दै गठबन्धनमा सिट बाँडफाँडमा ठूलो असहमति नरहेको भन्दै आज भोलि नै शीर्ष नेताहरूको बैठकले सहमति जुटाउने बताएका हुन्। नेपाली कांग्रेस मनाङले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा केन्द्रीय सदस्य टेकबहादुर गुरुङलाई सर्वसम्मत सिफारिस गरेको छ। मनाङ कांग्रेसको जिल्ला कार्य समिति बैठकले क्षेत्रबाट आएको सिफारिस अनुसार नेता गुरुङलाई एकल र सर्वसम्मत रूपमा उम्मेद्वारको रूपमा सिफारिस गरेको पार्टी जिल्ला सभापति शङ्कर गुरुङले जानकारी दिएका छन्। यसैगरी प्रतिनिधि सभाको समानुपातिकतर्फ महाधिवेशन प्रतिनिधि चिउङ गुरुङ कर्मालाई सिफारिस गरिएको छ। प्रदेशसभा निर्वाचनका लागि निर्वाचन क्षेत्र नम्बर कुमा भने कांग्रेसले प्रत्यक्षतर्फ 4 जनाको नाम सिफारिस गरेको छ। प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस हुनेहरूमा पार्टी महासमिति सदस्य साङदो लामा, जिल्ला उपसभापति चन्द्र घले, क्षेत्रीय सभापति छिरिम घ्याल्पो लामा र प्रदेश अधिवेशन प्रतिनिधि मुनिन्द्र जङ गुरुङ रहेका छन्। प्रदेशसभा निर्वाचन क्षेत्र क का लागि समानुपातिकतर्फ जिल्ला सचिव महेन्द्र घले सर्वसम्मत सिफारिस भएका छन्। गण्डकी प्रदेशमा कांग्रेस नेतृत्वको सरकार बनाउन भूमिका खेलेका वर्तमान खेलकुद मन्त्री गुरुङलाई गठबन्धनको भावना र पार्टीको नीति अनुसार सहयोग गर्ने निर्णय गरेको कांग्रेस मनाङले जनाएको छ। मनाङे गण्डकी प्रदेश सरकारमा युवा तथा खेलकुद मन्त्री रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गरेका छन्। 96 वर्षीय एलिजाबेथको बिहिबार स्कटल्यान्डको वालमोरमा निधन भएको थियो। रानी एलिजाबेथको निधनले नेपाल र नेपाली जनताले आफूलाई माया गर्ने एक व्यक्तित्व गुमाएको देउवाले उल्लेख गरेका छन्। रानीका सन् 1961 र सन् 1986 मा भएका दुई राजकीय भ्रमणलाई नेपालमा सादरपूर्वक स्मरण गरिन्छ। देउवाले एलिजाबेथका नेपाल भ्रमणको चर्चा गर्दै ट्विटरमा भनेका छन्, बेलायतकी महारानी एलिजाबेथको बिहिबार निधन भएको छ। 70 वर्षसम्म बेलायतको राजगद्दी सम्हालेकी एलिजाबेथ 96 वर्षकी रहेकी थिइन्। उनको निधनमा बेलायत मात्र होइन संसारभरबाट दुःख व्यक्त भइरहेको छ। विश्वभरका नेताहरूले उनको निधनमा दुःख व्यक्त गरिरहेका छन्। यसै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि महारानी एलिजाबेथको निधनमा दुःख व्यक्त गरेका हुन्।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले उत्कृष्ट अङ्क ल्याएर एससी उत्तीर्ण गर्ने एकजना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेको छ। गाउँपालिका भित्रका सामुदायिक विद्यालय मध्येबाट एससीमा उत्कृष्ट अङ्कसहित उत्तीर्ण हुने एकजना विद्यार्थीलाई कक्षा 11 र 12 अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिने घोषणा गरिएको छ। गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राईले एससीका उत्कृष्ट एकजना विद्यार्थीलाई विज्ञान विषयमा कक्षा 11 र 12 अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिने जानकारी दिएका हुन्। गाउँपालिकामा डाक्टर र इन्जिनियर उत्पादन गर्ने लक्ष्यका साथ विज्ञान विषयमा कक्षा 11 र 12 अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउने घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष राईले जानकारी दिए। गाउँपालिकाले अभिभावकसँगको समन्वयमा विद्यालय छनौट गरेर उत्कृष्ट विद्यार्थीलाई घाँस, बाँस र कपासको व्यवस्था सहित छात्रवृत्ति प्रदान गर्ने तयारी गरेको जनाएको छ। पछिल्लो 2 वर्षमा मात्र भिजिट भिसा मार्फत झण्डै 2 लाख नेपाली विदेशिएका छन्। सन् 2020 देखि हालसम्म 1,97,317 जना भिजिट भिसा मार्फत विदेशिएको अध्यागमन विभाग अन्तर्गत अध्यागमन कार्यालयले जनाएको छ। यसरी विदेशिनीमा सबैभन्दा बढी दुबई पुगेका छन्। त्यहाँ 2 वर्षको अवधिमा 1,19,011 जना पुगेको अध्यागमन कार्यालयले जनाएको छ। त्यस्तै भिजिट भिसा मार्फत मलेसिया, साउदी, कतार लगायतका देशमा जाने क्रम पनि बढी देखिएको कार्यालयका सूचना अधिकारी राजकुमार राईले जानकारी दिए। गत साउनमा मात्रै 27,625 जना भिजिट भिसा मार्फत विदेशिएका छन्, जबकि 2070 को फागुनमा 6,422 जना मात्र भिजिट भिसा मार्फत विदेशिएका थिए। कोरोना महामारी सहज भएसँगै भिजिट भिसा मार्फत विदेशिनेको क्रम बढेको पनि देखिएको छ। सर्पले डस्दा दाङमा एक बालिकाको ज्यान गएको छ। देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 5 महतिनी खोलाकी 11 वर्षकी सानो माया विकको सर्पले डसेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार गैराती 10 बजे घरमै सुतेको बेला उनलाई सर्पले डसेको थियो। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहेको छ, जसको प्रभावले प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहनुको साथै खरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोलले भेटेका छन्। मेयर बालेन र उपमेयर डङ्गोलले आज शुक्रबार इन्द्र जात्राका लागि अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग भेटघाट गर्न सोल्टी होटल जाँदा राष्ट्रिय टिमलाई पनि भेटेर साफ महिला च्याम्पियनसिपका लागि शुभकामना दिएका हुन्। भेटेर साफ च्याम्पियनसिपमा राम्रो काम गर्न शुभकामना दिनुभएको थियो, हौसला प्रदान गर्नुभयो एक खेलाडीले भनिन्। 21 भदौदेखि सुरु भएको महिला साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भुटानलाई 4-0 को जित निकालेको थियो। समूह बीमा रहेको नेपालसँगै भुटान र श्रीलङ्का रहेका छन्। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप सहभागी रहेका छन्। साफले सहभागी 7 टोलीलाई दुई समूहमा विभाजन गरेको छ। खेल त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। समूह बीमा रहेको श्रीलङ्काको यो पहिलो खेल हो भने भुटानको यो दोस्रो खेल रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।